एक्सपर्ट राइटर हुनुहुन्छ र यतिखेर म उहाँको घरमा आइपुगेको छु। सबैले आमाको कुरा गर्छन्, महिलाको कुरा गर्छन्, पुरुषको कथा कमैले लेखेको छन्, बाको कथा यानि बुवाको कविता कमैले भन्ने गरेको छन् र बुवाको बारेमा यतिखेर म प्रज्ज्वल घिमिरेलाई सोध्न गइरहेको छु। प्रज्ज्वलजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
अनि प्रज्ज्वलजी, नेपाली साहित्यमा होस् या विश्व साहित्यमा होस्, आमाका धेरै कुराहरू लेखियो तर बुवाको कुरा कमै मात्र लेखेको छन्। हरेक छोराछोरीको लागि बुवा भनेको सबैभन्दा कमजोर मान्छे हो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
साहित्य भनेकै पिता हो, संसारको पिता भनेको साहित्य हो। माता भनेको साहित्यभन्दा उच्च भएर पनि सङ्घर्षरहित हुने भएको कारणले गर्दाखेरि माताको बारेमा हामीले जतिसुकै महत्त्वलाई महसुस गरे पनि बाउको सङ्घर्षलाई कहिले पनि इन्कार गर्न सक्दैनौँ। त्यसैले पिता भनेको मलाई के लाग्छ भने जगत माता जगत पिता। पिता भनेको उसमा वात्सल्य हुँदैन, तर उसमा त्यो वात्सल्य भन्दा पनि ठुलो कर्तव्य हुन्छ, जुन चाहिँ वात्सल्य मात्र भयो तर कर्तव्य भएन भने त्यसका सन्तान कहिले पनि जीविकोपार्जन गर्न सक्ने अवस्थामा पुग्दैनन्, शिक्षा पनि ग्रहण गर्न सक्ने अवस्थामा पुग्दैनन्। त्यसैले माता एउटा उच्च स्थानको शक्ति हो भने पिता माता जस्तै नै हो।
तर पनि कथा साहित्यहरूमा चाहिँ पिताको कुरा कमै मात्र आउँछन्, किन होला?
त्यो कारण के भने माता ममतामयी हुन्छिन्, उनी धेरै निस्वार्थ प्रेम गर्छिन्। यसको अर्थ पिताले पनि स्वार्थपूर्ण प्रेम गर्छन् भन्न खोजिएको चाहिँ होइन, तर पिताको प्रेममा चाहिँ धेरै समय बच्चाले बिहोर्नु पर्दैन। पिताले चाहिँ निश्चित समयमा प्रेम गरेर त्यो परिवारलाई अन्न जुटाउन हिँड्न पर्ने हुन्छ। त्यो परिवारको हितमा अर्थको आवश्यकता हुन्छ। अर्थको आवश्यकता पूर्ति गर्ने क्रममा पिताले समय परिवारलाई धेरै दिन सक्दैन। त्यसले गर्दाखेरि घरमा भएको परिवारले माताको समयप्रति अलिकति न्याय गरेको मात्र हो, तर माता पिता भनेको दुइटै उच्च स्थानको कुरा हो, दुइटै एकै ठाउँमा छन्।
तपाईँले धेरै आमाको बारेमा कथा लेख्नुभयो, आमाको बारेमा कविता लेख्नुभयो होला, बुवाको बारेमा कविता लेख्नु भएको छैन?
बुवाको बारेमा मैले कविता लेखेको छैन। म एकदम अनेस्ट मान्छे हो, इमान्दारीपूर्वक बोल्छु। यसो भन्दा मलाई घाटा होला कि, यसो भन्दा म गलत होला कि भन्ने चिन्ता मलाई पटक्कै हुँदैन। तर मैले पिताको बारेमा कविता अहिले तुरुन्तै पनि लेखिदिन सक्छु।
अहिले अन the spot भन्न सक्नुहुन्छ भने भन्नुहोस् न।
पिता एउटा यस्तो ज्योति हो जहाँ धेरै मोतीहरू हुन्छन्। ती मोतीहरूको मूल्याङ्कन त्यसले गर्छ जहाँ एउटा मानव बाँचेको हुन्छ।
वाह,
मानव भनेको एउटा यस्तो प्राकृतिक शक्ति हो जहाँ भक्ति बाहेक केही पनि हुँदैन। जसरी आकाश स्वच्छ हुन्छ, निर्मल हुन्छ, त्यसरी नै पिता हरेक सन्तानका लागि कमल हुन्छ। मेरो बुवाको नाम पनि कमल नै हो।
हजुर,
कमल भनेको ज्यादै कमलो हुन्छ, जसलाई छुँदा पनि दुख्छ, त्यहाँ धेरै श्रद्धा माया लुक्छ, जसलाई ग्रहण गर्ने मानिसहरूमा योग्यता नहुन पनि सक्छ, तर कुनै न कुनै दिन गएर पिताको महत्त्वलाई उसले बुझ्नै पर्छ।
वाह
किनभने पिता भनेको एउटा यस्तो बुझ्ने शक्ति हो जहाँ भक्ति बाहेक केही पनि हुँदैन।
वाह, धन्यवाद।